भित्र बसेर दबाब राज्यलाई दिने भन्ने नाटकमा उहाँको आफ्नो स्वार्थको लागि, उहाँको आफ्नो पार्टनर, उहाँका साथीलाई चाहिँ प्रोफेसर बनाउनको लागि चाहिँ हस्पिटलभित्र कुनै पनि हालतमा अनशन बस्नु हुँदैन। हामीले सहज रूपले उपचार पाउनुपर्छ। हामीले होइन, हामी सबै पीडित हुने हस्पिटलभित्रका, हेर्नु सबैलाई सोध्नुहोस्, मलाई होइन झोलाभरि डकुमेन्ट बोकेर बस्नु भएको छ, यहाँ सबैजना बिमारी छौँ हामी। आन्दोलन गर्नुभन्दा पनि उहाँलाई चाहिँ तुरुन्तै यहाँबाट जानुहोस् भन्न आएको। उहाँलाई चाहिँ अब उहाँले के भन्छ सरकारलाई चाहिँ अल्टिमेटम दिनुहुन्छ, यसो गर उसो गर। अब चाहिँ हामी उहाँलाई अल्टिमेटम दिन्छौँ, 24 घन्टाभित्र उहाँले छोड्नु भएन भने उहाँलाई जबरजस्ती हामी लगेर बाहिर राख्छौँ। जुनसुकै कानुन भयो भने पनि तयारी छौँ हामी, 100% हो यो। फेरि लान्छौँ नै हामी, लडेर भए पनि लान्छौँ, उहाँलाई बाहिर लगेर राख्छौँ हामी। उहाँलाई मार्ने होइन, काट्ने होइन, बाहिर लगेर राख्ने। अनशन बस्नु छ भने संसद भवनभित्र गएर बस्नुहोस्, सिंहदरबारभित्र गएर बस्नुहोस्, जे जे माग्नु छ उहीँ गएर माग्नुहोस्, यहाँ हस्पिटल गएर बसेर नमाग्नुहोस्।
ए, म टिचिङ हस्पिटलमा छु। यहाँ टिचिङ हस्पिटलमा अलि रहेछ, यहाँ गएर
यसलाई राजनीतिक खेती नबनाउनुहोस्। उहाँ त राजनीति गरिरहनु भएको छ, फोन गर्नुहुन्छ, फोनमा बोल्न हुने, हामीले अघि देखिरहेका छौँ, तपाईँ सामु गएर आएका छौँ हामी।
टिचिङ हस्पिटलमा छु। कहाँ छौ तिमी?
राजनीति गर्ने ठाउँ होइन यो, हामीलाई उपचार चाहियो, हाम्रो माग यति मात्रै हो, उपचार चाहियो।
हजुर।
अब यसो छ, डाक्टर गोविन्द केसीलाई यदि अनसनै बस्ने हो भने नि नेपाल सरकारको तलब खाएर टिचिङ हस्पिटलमा अनशन बस्ने होइन। यदि गोविन्द केसी अनशन बस्ने भने आफैले प्राइभेट हस्पिटल खोलेर अनशन बस्नु। गोविन्द केसीलाई मेरो यति भनाइ छ, यहाँबाट यति चुनौती गर्छु कि सरकारको तलब खाएर सरकारी हस्पिटलमा अनशन बस्ने होइन कि प्राइभेट हस्पिटल खोलेर अनशन बस्नुहोस्, त्यसमा हाम्रो समर्थन हुनेछ। आइरहँदाखेरि उहाँहरूले भन्नु भएको छ एकछिन बस्नुहोस् एकछिन बस्नुहोस्, हिजो त भन्नुभएको थियो, तर अहिले चाहिँ मेरो भनाइ यति मात्र हो, डाक्टर गोविन्द केसीको चाहिँ सरकारको तलब खाने र कुनै पनि टिचिङ हस्पिटलमा चाहिँ उहाँ अनशन नबस्नु होला। यदि हिम्मत छ भने आफ्नो प्राइभेट हस्पिटल खोल्नुहोस्, त्यहाँ अनशन बस्नुहोस्, बल्ल हामी मान्छौँ। यो सरकारको तलबमा यसो नगर्नु होला भन्ने कुरो छ। अब हाम्रो सरकारसित हजुर मेरो चाहिँ यो तपाईँको ओपिडीमा मेरो भनाइ यति मात्र हो कि हामी त्यहाँ उपचार गर्न आउँछौँ नि, तर हामीले त जनताले तिरेको ट्याक्समा चाहिँ तपाईँको सरकारी हस्पिटलमा त बस्छ नि, तर गोविन्द केसी अनशन बस्ने, तर विभिन्न मान्छेलाई चाहिँ तपाईँको चाहिँ हामी जस्तो सेवाग्राहीलाई चाहिँ दुःख गर्ने,
तपाईँ के को उपचार गर्न आउनुभएको? के को उपचार?
हाम्रो माग चाहिँ हामी
त्यसमा चाहिँ हामी पीडित भएका छौँ। गोविन्द केसीलाई अनशन बस्नु छ भने टुडी खेलमा गएर बस्नुहोस्, होइन भने प्राइभेट हस्पिटल खोल्नुहोस्, त्यहाँ गएर बस्नुहोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यो बिरामी मान्छे दुःख पाउँछ भने हामी निकाल्छौँ, यसमा के फरक पर्छ, निकाल्छौँ। यदि प्रशासनले निकाल्दैन भने हामी निकाल्छौँ, यसमा हामीलाई सरकारले समर्थन गर्छ भन्ने हामीलाई लाग्छ। यदि प्रशासनले निकाल्दैन भने हामी निकाल्छौँ गोविन्द केसीलाई।
गरिदिनु भयो भने उहाँले चेक गरिदियो भने चाहिँ हाम्रो छिटो उपचार हुन्छ भनेर चाहिँ हामी आउने। अनि उहाँ जहिले आयो, यहाँभन्दा म पहिले यो उहाँ पहिला कहिले बस्नुभयो त्यतिखेर नै आएको थिएँ, त्यतिखेर पनि अनशन, अहिले आएको अहिले पनि अनशन, अनशन अनशन अनशन। के हो त अनशन भने हामीले बुझेनौँ। तपाईँको फेरि भोकै यत्रो दिन बस्दा त मर्नुपर्ने, उहाँ भोकै बसिरहनु भएको छ भने त अनशन भन्छन्। हाम्रो कसैको सपोर्ट, कसैको राजनीति केही पनि होइन। हामी उपचार गर्न आएको, उपचार गर्न नपाइसकिसकेपछि गोविन्द केसी डाक्टर साहब वरिष्ठलाई उहाँलाई यहाँबाट उठिदिनुहोस्, उठेर अन्त गएर अनशन बस्नुहोस्।
सरकारी मान्छे होइन हो त?
सरकारको तलब खाएको होइन, हामीले ट्याक्स कति तिरेका छौँ।
हो हो
तपाईँ हाम्रो बाख्रा पालेको बाख्राको पनि ट्याक्स, भैँसी पालेको भैँसीको पनि ट्याक्स, अनि उहाँ हामीले तिरेको ट्याक्सको तलब खानुहुन्छ, अनि त्यही तलब खाएर अनि हामीलाई उपचार गर्नु त कहाँ कहाँ हामीलाई नै मार्न खोज्नुहुन्छ।
हो।
होइन, तुरुन्त उहाँलाई चाहिँ हामी यहाँ आइसकेपछि डाक्टर साहबले बुझेर उठेर जानुहुन्छ कि भनेर आएको हो।
जस्तो 6 बजे आएका बिरामी
उहाँ यदि सहज रूपले जानु भएन भने हामी केटा केटी बुढा बुढी हामी बिमारीले डाक्टर साहबलाई बोकेर टुडी हेल्थतिर लगेर राख्छौँ। अनि अरू डाक्टर छन्, अरू डाक्टर गोविन्द केसीको ठाउँमा अर्को डाक्टर साहब आउनुहुन्छ अनि उहाँले उपचार गरिदिनुहुन्छ हाम्रो। तपाईँ मसँग हिँड्नुहोस्, मैले एक दुईवटा रेकर्ड गरेको छु, मेरो अर्को मोबाइलमा छ। तपाईँको गोविन्द केसीको मान्छे भन्यो भने घोक्रे ठ्याक लाएर भित्र लगेर उपचार गरिदिन्छ, अनि गोविन्द केसीको मान्छे होइन भन्यो भने चाहिँ एक हप्ता पर्खिनुहोस्, डाक्टर साहब अनसनमा हुनुहुन्छ, अनि अनसन हस्पिटलभित्र बस्ने हो। उहाँलाई चाहिँ मेरो अनुरोध, मेरो होइन हाम्रो अनुरोध, उहाँ तुरुन्त यहाँबाट उठेर गएर बाहिर अनसन बस्नुहोस्। हाम्रो भनाइ त्यति मात्रै हो।
सर
बिमारी यो मुटुको बिमारी, खास मैले डाक्टर पहिला भगवान् कोइराला के भन्नेले हेर्नुभएको थियो, त्यस पछाडि अस्ति डाक्टर साहबले हेर्नुभयो, अर्को यहीँको डाक्टर साहबले, मैले नाम बिर्सेँ, मेरो कार्ड छ यहीँ आएर, कार्ड यहीँ छ, यहीँ राखेको छौँ हामीले। अनि यहाँ आएर देखाउनु बेलामा चाहिँ के भयो भने अस्तिको चोटिमा पनि तपाईँको यो अनसनकै टाइममा पऱ्यो, योचोटि आउँदाखेरि चाहिँ आज 4 दिन भयो रेगुलर छ, यहीँ कार्डै यहीँ राखिरहेको छ, 4 दिन भयो रेगुलर। तपाईँको हामी 5 जना बिमारी थियौँ तपाईँको लाइनमा बसेको।
विजय थापाको त होइन, विजय थापाको मान्छे
हजुर
विजय थापा त्रिपाठी त होइन हजुर।
त
होइन, हामी कुनै थापा केसी भन्ने कुरै होइन।
त्यहाँ त्यही लेखेको हुन्छ के अरे।
यो त यहाँ तपाईँको यहाँ अब हामीले भेट्यौँ, यहाँ समायौँ, तपाईँको हामीलाई जायज लाग्यो, यहाँ चाहिँ उपचार सहज रूपले हुनुपर्छ भनेर बस्नुभयो भने विजय थापाको सपोर्टै भन्दा पनि हुन्छ, उहाँले चाहिँ सपोर्ट गर्नुपर्छ। तर उहाँलाई डाक्टर भनेर उहाँ चिनिनु भएको छ, यहाँ आएर बस्नु भएको छ, उहाँलाई देखाउन आउँदाखेरि उहाँ सुतेर बस्नु भएको छ।
ओपिडीमा चाहिँ लेखियो, मलाई चाहिँ तपाईँको माघ 15 गते आउनु भनेर म 14 बुझ्न लागेको। आइसकेपछि आज यो प्रकारको त्यो देख्दाखेरि मलाई पनि खुसी लाग्यो, किनभने हामी जस्ता बिरामी, हामी त बोल्न सक्ने बिरामी हो, नबोल्न सक्ने बिरामी पनि हुनुहुन्छ।
भनेको एनी how हाम्रो उपचार सहज रूपले हुनु पऱ्यो। गोविन्द केसीको मान्छे भएर म जान सक्दिनँ, को हो को म चिन्दै चिन्दैन, डक्टर भनेको नाम थाहा छ, अब म कुन पार्टीको मान्छे हो मलाई थाहा छ।
उहाँ सबैले हामीले हस्पिटलसम्म आइसक्यो, कुन बिरामी कस्तो भने उपचार सहज रूपमा पाउनु पर्यो।
गोविन्द केसीको मान्छे भन्यो भने झोक्रा हुने, नभए उपचार नहुनु।
हाम्रो मान्यता यही हो।
त्यो हुनाले गर्दा उहाँले हस्पिटलबाट अनसन छोडेर हाम्रो उपचार हुनु पर्यो, हाम्रो कुनै अरू माग छैन, उपचार सहज रूपले हुनु पर्यो र यो हस्पिटललाई चाहिँ तपाईँको राजनीतिक क्षेत्रमा नखटाइदिनु हाम्रो माग उहाँलाई राजनीति गर्नु छ भने सिंहदरबार।
सायद डाक्टर गोविन्द केसी जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ठाउँमा छ, उहाँले चाहिँ एउटा स्वास्थ्य यस्तो एकदम विभिन्न चाहिँ बिरामीहरू चाहिँ यहाँ आइरहेको ठाउँमा चाहिँ उहाँले अनशन बसेर आफ्नो सेवा सुविधा लिन र आफ्नो राजनीति गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। यहाँ हेर्नुहुन्छ मेरो चाहिँ यहाँ डेटै छ, यहाँ त 75/9/27 गते यहाँ डेट छ भने मलाई चाहिँ बोलाइएको चाहिँ अब यस्तोमा चाहिँ बोलाइएको छ 15 मन्थ होइन माघ 15 भनेर।